वृत्तं यत्नेन संरक्षेद वृत्तमेति च याति ह, अक्षीणो वित्त क्षीणो वस्तु वस्तु हतो हतम। अर्थात् चरित्रको निर्माण एकदम प्रयत्नपूर्वक गर्नुपर्दछ। धन त आउँछ र जान्छ, धन नष्ट भएमा मानिसको केही पनि नष्ट हुँदैन, तर मानिसको चरित्र नै नष्ट भयो भने मानिसको सर्वस्व नष्ट हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू। आँखामा पट्टी बाँधेर हातमा न्यायको तराजु लिई दुधको दुध पानीको पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डलज्यू, हातद्वारा निधारमा विजयको टीका र घाँटीमा विजयको माला पहिरिने अभिलाषाका साथ मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी साथी र अप्रतिस्पर्धी साथीहरू, स्वीकार्नुहोस् पोखरा दिशाखोला वेद विद्याश्रमको कक्षा 11 मा अध्ययनरत छात्र अर्जुन पौडेलको तर्फबाट न्यानो अभिवादन। आज मिति 2083 साल असार महिनाको 20 गते नेपाली राजनीतिका शिखर पुरुष, क्रान्ति र शान्ति नायक स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 103औं जन्म जयन्तीको अवसरमा यस गिरिजाप्रसाद कोइराला फाउन्डेसन गण्डकी प्रदेश नेपालद्वारा आयोजना गरिएको यस कास्की जिल्लाका गुरुकुल स्तरीय गुरुकुलमा वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदम हर्षित महसुस गरिरहेको छु। आजको यस वक्तृत्व कलाको प्रतियोगिताको शीर्षक रहेको छ वर्तमान समयमा गुरुकुल शिक्षाको सान्दर्भिकता। सभाध्यक्ष महोदय, यदि शिक्षा केवल जीविका चलाउने माध्यम मात्र बन्यो भने समाज दक्ष त बन्छ तर चरित्रवान बन्दैन। त्यसैले आज म वर्तमान समयमा गुरुकुल शिक्षाको सान्दर्भिकता भन्ने विषयमा आफ्ना विचारहरू प्रस्तुत गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आजको युग भनेको आइसिटी को युग हो। आइसिटी अर्थात् इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। आजको यो सूचना सञ्चार र प्रविधिको युगमा मानिसहरू विश्व नै एकदम रोबोटिक र डिजिटल प्रविधिमा अगाडि बढिरहेको छ। तर हामीले आफूले आफूलाई एउटा प्रश्न गर्नुपर्दछ कि हाम्रो संस्कार, नीति नियम पनि यही गतिमा अगाडि बढिरहेको छ त? निर्णायक मण्डल महोदय, शास्त्रमा पनि भनिएको छ कि आचार्य पादमादत्ते पादम शिष्य सुमेधया पादम सब्रह्मचारीभ्य पादम कालक्रमेण च। एउटा शिष्यले आफ्नो जीवनमा प्राप्त गर्ने ज्ञानको 25% ज्ञान गुरुबाट, 25% ज्ञान आफ्नो स्वयं बुद्धिबाट र 25% ज्ञान साथीबाट र 25% ज्ञान आफ्नो भोगाइबाट प्राप्त गर्दछ। तर हाम्रो आधुनिक शिक्षाले केवल किताबी ज्ञानमा मात्र जोड दिन्छ, तर गुरुकुल शिक्षाले उपर्युक्त श्लोकमा भने जस्तै स्वाध्यायन, मानव त्याग र अनुभवको कारणबाट पूर्ण जीवन निर्माण गर्दछ। हाम्रो प्राचीन गुरुकुल पद्धतिले केवल पढ्न मात्र नभएर जीवन कसरी चलाउनु पर्छ भन्ने कुरा पनि सिकाउँथ्यो, सिकाउँछ र सिकाउनेछ। गुरुकुलमा शिक्षक र विद्यार्थीको सम्बन्ध परिवार जस्तै हुन्छ। त्यहाँ त्याग, श्रमको सम्मान र राष्ट्रप्रेम जीवनका आधार हुन् भन्ने कुरा सिकाइन्छ। आज हाम्रो विद्यालय र विश्वविद्यालयबाट हजारौँ विद्यार्थीहरू उत्तीर्ण त भइरहेका छन्, तर समाजले इमान्दार र जिम्मेवार नागरिकको अपेक्षा अझै पनि गरिरहेको छ। यही कारणले पनि गुरुकुल शिक्षाको सान्दर्भिकता वर्तमान समयमा महत्त्वपूर्ण छ। सभाध्यक्ष महोदय, हामीले मात्र नभएर विद्वानहरूले पनि गुरुकुल शिक्षाको सान्दर्भिकता दर्शाउनु भएको छ। जस्तै आचार्य चाणक्यले भन्नुभएको छ कि शिक्षा सबैभन्दा असल मित्र हो, शिक्षित व्यक्तिलाई जहाँ गए पनि सम्मान हुन्छ। त्यसै गरी स्वामी विवेकानन्दले भन्नुभएको छ, शिक्षा भनेको मानिसभित्र हुने निहित अभिव्यक्ति हो। जसरी अङ्ग्रेजीमा I am content with what I have भन्ने भनाइ छ, आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुनुपर्छ भन्ने कुरा पनि गुरुकुल शिक्षाबाट नै प्राप्त हुन्छ। सभाध्यक्ष महोदय, आधुनिक समयमा विद्यार्थीमा तनाव, अनुशासनहीनता, नैतिक मूल्यको ह्रास जस्ता समस्या देखिन थालेका छन्। तर यस्ता समस्याको समाधानका लागि गुरुकुल शिक्षाको मूल र आदर्श आज पनि उत्तिकै सान्दर्भिक छन्। शास्त्रको श्लोकमा पनि भनिएको छ कि सा विद्या विमुक्तया, अर्थात् शिक्षा वा विद्या त्यो हो जसले भ्रम र अज्ञानता जस्ता कुराबाट मुक्त गराउँछ। हाम्रो आधुनिक शिक्षाले केवल मानिसलाई धनको बन्धनमा बाँधिरहेको छ, तर गुरुकुल शिक्षाले मानिसलाई स्वतन्त्र रूपमा उदार र वसुधैव कुटुम्बकम, अर्थात् यो धनी गरिब नभनिकन यो संसार नै तिम्रो परिवार हो भन्न सिकाउँछ। मैले भन्न खोजेको आधुनिक शिक्षालाई छोडेर पूर्ण रूपमा गुरुकुल पद्धतिमा फर्किनुपर्छ भन्ने होइन। अहिलेको आवश्यकता भनेको गुरुकुल र आधुनिक शिक्षालाई समन्वय गर्नु हो। यस्तो समन्वयले गर्दाखेरि हाम्रो देशमा जिम्मेवार नागरिक र अनुशासित मानिसको निर्माण गर्न सकिन्छ। सभाध्यक्ष महोदय, अन्तिममा केवल संस्कृत शिक्षा प्राचीन विषय मात्र नभएर भविष्यलाई सही दिशामा डोराउने माध्यम पनि हो। त्यसैले हामीले संस्कृत शिक्षालाई माया गर्नुपर्दछ।